फाइनल्ली बुक बजारमा आइहालेछ होइन, बुक बजारमा आइहालेको छ। अब बुकको रिभ्यू अब अगाडि पढेको साथीहरूलाई त सबैलाई थाहा होला होइन। यो अल इन वान आइक्यू ठुलो बुक हो। यो चाहिँ आइक्यूको चाहिँ सबैभन्दा ठुलो र धेरै क्वेसन भएको बुक चाहिँ मध्येमा यो बुक चाहिँ पर्छ। यो नेपालमा मात्र होइन कि करिब करिब धेरै ठाउँहरूमा चाहिँ यो बुक चाहिँ सबैभन्दा धेरै क्वेसन चाहिँ मैले यसमा सोलुसन र कन्सेप्ट सहितको चाहिँ यसमा लेख्ने प्रयास गरेको छु। मैले पछाडि कन्टेन्ट के छ म तपाईँहरूलाई थोरै कुराहरू भनिदिन्छु, एकछिन लिभ नगर्नु होला साथीहरूले। आजदेखि काठमाडौँमा आइसकेको छ। ओल्ड क्वेसनहरू लास्टमा राखिएको छ, समावेश गरिएको छ। सेक्सन अफिसर दिने साथीहरू, सेक्सन अफिसरको बिनीको साथीहरूले चाहिँ यसमा डाटा इन्टरप्रिटेसन भन्ने टपिक्समा त झन्डै 100 पेज राखेको छ मैले है। यहाँ चाहिँ यसबाट तपाईँहरूलाई 5वटा 6वटा क्वेसन चाहिँ 5-6 मार्क्सको क्वेसन आउने भएको हुनाले प्रत्येकको सोलुसन सहित चाहिँ मैले यहाँ लास्टमा यहाँ 100 पेज चाहिँ डाटा इन्टरप्रिटेसन मात्र राखिदिएको छु। हेर्नुहोस् है, दिनमा चाहिँ तपाईँले केही न पर डे दुईवटा तिनवटा क्वेसन चाहिँ गरिरहने बानी गर्नुपर्छ यो डाटा इन्टरप्रिटेसन मात्रै अफिसर बिनीको साथीहरूलाई। कुरा बुझ्नुभयो नि, सबैलाई हो यो। एकचोटि किन्ने यो 3 पुस्तासम्म चाहिँ तपाईँले नातिसम्म किताब किन्नु पर्दैन। म कारणसहित भन्छु, पहिला एकचोटि सर र सुनौँ है साथी, च्याट नलेखौँ। क्वेसन एन्सर सबै सोलुसन छ, म भन्छु, अनि त्यसपछि तपाईँहरूलाई सोध्न मन लागेको कुराहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ है। अब ठुला प्रत्येक टपिक्सको न्युमेरिकल, भर्बल रिजनिङ र फिगरको चाहिँ इङ्ग्लिस नेपाली ट्रान्सलेट गरिदिएको छ। हरेक क्वेसनहरू माथि इङ्ग्लिस तल नेपाली, माथि नेपाली तल इङ्ग्लिस छ। इच एन्ड एभ्री क्वेसनहरू चाहिँ तपाईँहरूको इङ्ग्लिस नेपाली चाहिँ ट्रान्सलेट गरेर राखिएको छ। त्यो भइसकेपछि तपाईँले एकचोटि इङ्ग्लिस मिडियमको किताब किन्ने, फेरि अर्को किताब किन्ने भनेर एउटै कामको लागि दुईचोटि किताब किन्नु पर्दैन। हरेक क्वेसन चाहिँ इङ्ग्लिस नेपाली ट्रान्सलेट छ र सोलुसन सबैको सोलुसन चाहिँ मैले आफूले ह्यान्ड रिटन लेखेर टाइप गराएको है। यो सबै चाहिँ तपाईँहरूको सोलुसन चाहिँ यहाँ राखिएको छ। अनि ठुला टपिक्सहरू जस्तै ratio, average, time and work, percentage, profit and loss होइन, common sense, missing number, number matrix, मैले न्युमेरिकलका भने, डाटा इन्टरप्रिटेसन, यस्तो टपिक्सहरूमा चाहिँ अगाडि यसरी इक्जाम्पल डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नका क्वेसनहरूलाई चाहिँ यसरी इक्जाम्पलको रूपमा चाहिँ राखिदिएको छु मैले। हेर्नुहोस् है, तपाईँहरूले किन्ने बुकहरूमा 40-50वटा क्वेसन एउटा टपिक्सको एक्सर्साइजमा हुन्छ भने मैले एराउन्ड 40-50 चाहिँ तपाईँहरूलाई इक्जाम्पलमा मात्रै फरक प्याटर्न क्वेसनहरू सोलुसनसहित होइन, सल्भिङ प्याटर्नहरू अधिकतम बुझाउने प्रयास गरेको छु। अब क्लासमै लेखेर बुझाएको जस्तो बुकमा लेखेको बुझाएको टक्कै मिल्दैन होइन। अनि यो चाहिँ तपाईँहरूलाई यहाँ यसरी अगाडि चाहिँ कन्सेप्ट सहितको चाहिँ इक्जाम्पलहरू बनाइदिएको छु मैले, हेर्नुहोस् है। अनि पछाडि क्वेसनको सोलुसन यसरी प्रत्येक क्वेसनलाई चाहिँ यहाँ यसरी नै तपाईँहरूलाई यहाँ सोलुसन लाइन तानेर होइन, व्याख्यात्मक रूपमा सोलुसन पनि यो सबै बनाइदिएको छु मैले, व्हाइट बोर्डमै गराएको जस्तो गरी सोलुसन सबैको पछाडि टेबलमा बनाइदिएको छ। इङ्ग्लिस नेपाली ट्रान्सलेट सबैमा छँदैछ। फिगरहरू यो चाहिँ तपाईँ टाइम एन्ड वर्कको भयो, अगाडि इक्जाम्पलहरू मैले तपाईँलाई देखाएँ होइन। फरक फरक प्याटर्नका क्वेसनहरू अधिकतम समेट्ने प्रयास गरेको छु। पहिलाको र अहिले धेरै थपिया छ है। अझ नन भर्बल, भर्बलमा पनि छ, नन भर्बल फिगरहरू र न्युमेरिकलमा चाहिँ धेरै कन्टेन्टहरू चाहिँ अगाडि थपिएको छ। अगाडि एक्सर्साइजमा र इक्जाम्पलमा चाहिँ मैले धेरै झन्डै 30-40% चाहिँ तपाईँहरूलाई थप गरेको छ है। यसरी चाहिँ सोलुसनहरू प्रफिट एन्ड लसकै क्वेसनहरू हेर्नु, क्वेसन यति धेरै डिफ्रेन्ट प्याटर्नको क्वेसनहरू तपाईँहरूलाई मैले कलेक्सन गरिदिएको छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ आइक्यूको क्वेसनहरू चाहिँ वर्ल्डका केही देशहरूबाट भनौँ 5-7वटा देशहरूको चाहिँ क्वेसनहरू चाहिँ यहाँ सोधिन्छ इक्जाममा, कपी पेस्ट हुन्छ। मैले भन्छु नि एउटा दुईवटा चाहिँ एनालोजी र क्लासिफिकेसन शुद्ध नेपाली ठेट नेपाली शब्द प्रयोग हुने क्वेसनहरू बाहेक इक्जाममा आउने क्वेसनहरू सबै कपी पेस्ट हुन्छ। हेर्नुहोस् है, मिस्टेक पनि कपी भएर आइरहेको हुन्छ। त्यसो भएको हुनाले अधिकतम प्याटर्नहरूलाई मैले सङ्कलन गर्ने चाहिँ प्रयास गरेको छु। नेपालमा चाहिँ ए मेरो किताबबाट यो आयो त्यो आयो भनेर फेसबुकतिर आइरहेको हुन्छ। इक्जाम्पलहरू न्यूनतम 5वटा इक्जाम्पलको दरले गरेर मैले 50वटा त अगाडि इक्जाम्पलमा मात्र राखिदिएको छ कि। यो सबै ह्यान्ड रिटन बनाएको हेर्नु है साथीहरू। मेरो बुकको सबै चित्रहरू पनि ह्यान्ड रिटन हो है, भनेको टाइपिस्टले चाहिँ पुरा स्केच गरेर बनाएका चित्र, यति धेरै चित्रहरू छन् होइन। 4 वर्ष लाएर पहिला बनाएको, योचोटि पनि तपाईँलाई मैले वैशाखमा किताब आउँछ भन्दा अहिलेसम्म भने चाहिँ त्यो सबै चित्र बनाउँदा चाहिँ त्यति धेरै समय लागेको कारण चाहिँ त्यो हो। यो चित्र सबै ड्र गरेको, स्क्यान कुनै पनि होइन। बुकभरिमा स्क्यान चाहिँ सायद 99.99% भेटिँदैन। यो सबै चाहिँ के हो त भन्दाखेरि तपाईँको ह्यान्ड रिटन चित्रहरू हातले स्केच गरेर यसरी बनाइएको छ है। अगाडि भर्बलमा पनि मैले इक्जाम्पल जस्तै ट्रायङ्गलहरूको पनि तपाईँहरूले घरमा नोट बनाउनुहुन्छ नि, पढ्दा नोट बनाउने जस्तो यसरी बनाइदिएको छ कि अगाडि इक्जाम्पललाई होइन, कन्सेप्टलाई चाहिँ नोट जस्तो होइन, आफूले हातले बनाएको जस्तो गरेर यहाँ अगाडि राख्ने प्रयास गरेको छु। अब कतिको तपाईँहरूलाई कम्फर्ट हुन्छ होइन, मैले प्रयास चाहिँ त्यसरी गोलो गोलो डट राख्दै यहाँदेखि यहाँसम्म यस्तो यस्तो बुझाउने प्रयास चाहिँ यसमा गर्ने गरी लेखेको चाहिँ छ है। अनि चित्रहरूको सोलुसन सबै यहाँ नेपालीमा लास्टमा लेखिदिएको छ। हरेक एक्सर्साइज सकिँदा यसरी नेपालीमा चाहिँ प्रत्येकको भाषामा नेपालीमा चाहिँ मैले सोलुसन जति यसरी लेखिदिएको छु हेर्नुहोस् है। फिगरहरूको क्वेसन फिगरको इक्जाम्पलमा भयो होइन, अनि अगाडि बुझ कन्सेप्ट भयो, कन्सेप्ट पछि एक्सर्साइज, एक्सर्साइज पछाडि त्यो एक्सर्साइजको सोलुसनलाई चाहिँ सबै नेपालीकरण गरेर यसरी लेखिदिएको छ। सोलुसन जति बुझ्न सजिलो हुन्छ भनेर लेखिदिएको छ है। अगाडि उसको एनालोजीको क्वेसनहरू, एनालोजीको क्वेसन पनि योचोटि धेरै धेरै फरक क्वेसनहरू चाहिँ थपेको छ। टपिक्सको प्रायः सबै खण्ड नै यसको चाहिँ चेन्जै गरेको छ है। यसमा चाहिँ हरेक एउटाको अगाडि इक्जाम्पल क्वेसन कसरी कसरी सोध्छ, भित्र क्वेसनको प्याटर्न के के हुन्छ भनेर माथि यसो स्याडो पार्टमा प्रत्येक प्याटर्नको यी स्याडो पार्ट, यसको स्याडो पार्ट होइन, अनि तल चाहिँ प्र्याक्टिस क्वेसन, माथि चाहिँ स्याडो पार्टमा फर्मेटहरू, क्वेसनको फर्मेटहरू यस्तो यस्तो तरिकाबाट क्वेसनहरू चाहिँ निर्माण गरिन्छ भनेर यसै स्याडो पार्टहरू र एक्सर्साइज इक्जाम्पलहरू कति राखिदिएछ, कति राखिदिएछ तपाईँले पढेर धेरै छ, तर यतिले नै पुग्छ भन्ने त म मान्दिनँ होइन, तर पनि धेरै छ है। अब यो चाहिँ मैले भित्रको भने, अब यसपछि तपाईँहरूलाई म यसको कन्टेन्टको र यो बुकको कन्सेप्ट थोरै भन्छु है, लिभ नगर्नु होला है साथीहरू। यो चाहिँ मैले तपाईँहरूको 72-73 राष्ट्रिय अनुसन्धानको विज्ञापन खुल्यो, भोलि खुल्दैछ, भोलि पनि खुल्दैछ, तपाईँहरूलाई जानकारी हो। अनि त्यो विज्ञापन खुलेको बेला चाहिँ मैले 84वटा टपिक्स थियो सुरुमा, 100 नम्बरको चाहिँ तपाईँको आइक्यू थियो पहिलो विज्ञापनमा। त्यो बुक लेखेँ मैले बुक लेख्दै गर्दाखेरि यति धेरै रसमा लेखेको थिएँ। अनि मैले त्यतिखेर चाहिँ मैले के सोचेँ भन्दाखेरि टपिक सिमिलर हुन्छ। तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने लोकसेवा आयोगको सिलेबस चाहिँ प्रायः सबै सेक्टरमा चाहिँ सिलेबस एउटै हुन्छ होइन। फर्स्ट पेपरको आइक्यू जिकेको सङ्घमा दिँदा सङ्घको राम्रो पढ्नेले परदेशतिरको त्यही सिलेबसलाई रिफरेन्स बनाएको त हुन्छ, एउटा दुईवटा टपिक्स बाहेक सबै सङ्घको सिलेबस चाहिँ परदेशतिर गइरहेको हुन्छ होइन, या संस्थानतिर त्यही सिलेबसलाई कपी गरेको हुन्छ, निजामतीमा हुन्छ, सुरक्षा निकायमा त्यही सिलेबस प्रयोग भइरहेको हुन्छ होइन। टपिक्सहरू दुई तिनवटा तलमाथि होला म्याक्सिमम् हुन्छ। अनि विद्यार्थीले हरेक एउटा कोर्सको एउटा किताब किन्नुपर्छ। त्यसो भएको हुनाले अब एउटै बुकमा चाहिँ सबैको सिलेबस अट्ने, एकचोटि किने चाहिँ फ्यामिलीमा अर्कोले किन्न नपर्ने बनाउनु पर्यो भनेर मैले यो नामै अल इन वान आइक्यू भनेर त्यतिखेर लेखेर यो किताबको चाहिँ मैले कन्सेप्ट त्यहाँदेखि सुरु गरेको है। त्यो भनेको के हो भन्दा तपाईँको परिवारमा तपाईँले नि किताब किन्ने, भाइले नि किन्ने, बहिनीले नि किन्ने, भान्जाले नि किन्ने होइन कि एकजनाले किनेपछि यो घरमा एकजनाको हुँदा त्यो घरमा आयोगको तयारी गर्ने सबैलाई यसले पुग्छ। कसरी पुग्छ सर भन्दाखेरि मैले सुरुमा तपाईँलाई अहिले नेपालमा भएको सिलेबस मात्र होइन कि भविष्यमा आइक्यूका नयाँ टपिक्सहरू आयो भने बन्ने सिलेबससम्मको यहाँ अगाडि सिलेबस भनेर यहाँ राखेको छ। हेर्नुहोस् है, सबै राखिदिएको छ, प्रत्येकको भर्बल अनि नन भर्बल र न्युमेरिकलको टोटल टपिक्स यहाँ राखिदिएको छ सुरुमा। अब त्यसपछि तपाईँ सेक्सन अफिसर पढ्ने साथीहरूलाई यहाँ सेक्सन अफिसरको सिलेबस, तपाईँलाई सेक्सन अफिसरको सिलेबसमा कुन कुन टपिक, सबै टपिक्सहरू यहाँ पेज नम्बर सहित राखिदिएको छु। सेक्सन अफिसर पढ्नुभयो सक्यो नि, तपाईँले यो किताब राख्ने कि। अनि त्यसपछि नासुको बुक छ, हेर्नुहोस् है, नासुको बुक छ, सरी नासुको सिलेबस राखिदिएको छु। नासु तयारी गर्नेले ठ्याक्कै यहाँ नासुको जति सिलेबस पेज नम्बर हेर्ने पढ्ने कि, मलाई धेरै भयो भन्ने होइन। नासु भइसकेपछि अर्कोचोटि अफिसर पढ्नेलाई फेरि किताब किन्न कुद्नु परेन कि, त्यतिखेर तपाईँलाई फेरि यही भयो, यहीँ नजिक अफिसरको सिलेबसको पेज नम्बर छ, यो अनुसार पढ्ने। फेरि नासु सकाउनु भयो, अब यहाँ खरदारको साथीहरूलाई यहीँ नजिक राखिदिएको छ, खरदारको सबै टपिक्सहरू राखिदिएको छ यहाँ पेज नम्बर। खरदारको टपिक्स त अझ भित्र पत्ता लगाउनै गाह्रो छ, मैले यहाँ प्रत्येकको पेज नम्बर कुन कुन ठाउँको तपाईँले पढ्नुपर्छ यो बुकभित्र सब यहाँ लेखिदिएको छ हो। अनि इन्सपेक्टर, नेपाल प्रहरीको इन्सपेक्टर दिनु पर्यो, नेपाल प्रहरीको इन्सपेक्टरको यी सबै सिलेबस डिटेलमा प्रत्येक पेज नम्बर सहित राखिदिएको छ हेर्नुहोस् है। नेपाल प्रहरीको असै दिनु पर्यो, असैको सिलेबस पनि यहीँ छ हेर्नुहोस्। भनेको यो बुकले सबैतिरलाई सबैको लागि राखिदिएको छ, किन्नै रहनु पर्दैन, वान टाइम मात्रै हो। सशस्त्र प्रहरीको इन्सपेक्टरको हो यहाँ सिलेबस भयो। त्यस्तै तपाईँलाई सशस्त्र प्रहरीको असैको भयो। राष्ट्रिय अनुसन्धानको लागि हेर्नुहोस् है, राष्ट्रिय अनुसन्धानको लागि सबै यहाँ पेज नम्बर राखिदिएको छ होइन। अनि त्यसपछि तपाईँलाई अनुसन्धान सहायकको सबै सिलेबस यहीँ राखिदिएको छु होइन। भनेको भोलि तपाईँले पढ्नुभयो, भाइ बहिनी पढ्छु भन्दा नि अर्को किन्नु परेन कि, घरमा एउटा भयो भइहाल्यो। अनि त्यस्तै यहाँ संस्थानको अफिसर लेभलको छैटौँ सातौँ विद्युत प्राधिकरणको, वायु सेवा निगमको होइन, यस्तो यस्तोमा राखेको ठाउँको पनि सिलेबसहरू सबै छ। बिनीको साथीहरूले त यो कम्पलसरी के, यो course compulsory English, compulsory Nepali, स्कुलमा पढ्दा कम्पलसरी म्याथ, सी म्याथ भनेर पढे जस्तो यो कम्पलसरी किन्ने, कम्पलसरी नै। किन भन्दाखेरि 40 नम्बरको आइक्यू छ। बिनीको सबै सिलेबस यहाँ आइक्यूमा चाहिन्छ जति यहाँ पेज नम्बर राखिदिएको छु होइन। यो चाहिँ तपाईँहरूले खानु पऱ्यो कि प्र्याक्टिस म्याक्सिमम् गर्नु पऱ्यो कि। बिनीको साथीहरू त 30 प्लस आइक्यूमा ल्याउनु सकेन भने गाह्रै हुन्छ है। मैले त्यही भएर तपाईँहरूलाई यहाँ अफिसर साथीहरूसँग सबै टपिक्स पढ्ने गरी मैले यो ग्रुपमा राखेको। अनि क्याडेट आर्मी अफिसर दिनु पऱ्यो भाइ बहिनीले, यहीँ क्याडेटको सिलेबस यहीँ राखिदिएको छ आर्मीको होइन, क्याडेटको। अब त्यस्तै तपाईँलाई चाहिँ विद्युत प्राधिकरण भनिहालेँ मैले होइन, विद्युत प्राधिकरणको प्राविधिक अधिकृतको भइहाल्यो, प्राविधिक अधिकृत, इन्जिनियरिङ वन सेवा होइन, विविध अधिकृत तहको चाहिँ तपाईँलाई अधिकृत सहायक तहको चाहिँ प्राविधिक सेक्टरको होइन, प्राविधिक सेक्टर त्यो सबै सिलेबसहरू यहाँ राखिदिएको छु। त्यस्तै म्याट है, म्याट मेडिकल इन्ट्रान्स प्रिपेरेसन गर्नेलाई मेन्टल एबिलिटी टेस्ट भनेर म्याट सीको इन्ट्रान्समा राखेको छ। त्यो म्याट चाहिँ त्यो डक्टर एमबिबिएस पढ्नेहरूलाई 20 नम्बरको आइक्यू आउँछ त्यहाँ। त्यसको मैले म्याट भनेर कमन इन्ट्रान्सको सबै सिलेबस राखिदिएको छु कि भनेको तपाईँ छ भोलि भाइ बहिनीले त्यो पढ्दाखेरि त्यो नि यही बुकले यही सबै 20 मार्क्सको यसबाटै कभर गर्छ है। त्यस्तै प्राविधिक चौथो पाँचौँ तहको भइहाल्यो, नर्स एचएहरू अनि प्रास, अब यो सबैको लागि यो भइहाल्यो होइन। अब शिक्षक सेवाको साथीहरूलाई बुक ठुलो हुन्छ तर त्यहाँ पनि सिलेबस चाहिँ यसमै कभर छ कि भोलि कोहीले दिन्छु भन्दा यहाँ हेरेर पेज नम्बर राखिदिएको छु, त्यो अनुसार तपाईँहरूले पढ्न सकिन्छ। र लास्टमा चाहिँ यहाँ कन्टेन्ट भनेर ओभरअल सबै यहाँ राखिदिएको छु। त्यो भएको भने पछि मानव कुनै टपिक चाहिँ तपाईँको एउटा कोर्स पढ्नुभयो र पछि पढ्छु भन्ने साथीहरूको लागि यहाँ ओभरअल टपिक्सहरू सबै यसरी समावेश गरिएको छ, ठिक छ। ल अब यो चाहिँ तपाईँले हेरिटेज बुक पसल, अब म यहाँ भन्छु कहाँबाट प्राप्त गर्ने भन्दा, अब भोलि त काठमाडौँ उपत्यकाको सबै ठाउँमा आइपुगिहाल्छ होइन। सन्डे मन्डेसम्म काठमाडौँ बाहिर सबै पसलमा जान्छ। तपाईँ नजिकको पसलमा सरको बुक आयो भनेर सोध्नुभयो भने उनीहरूले झिकाइ नै हाल्छ कि, उनीहरूले त्यहाँबाट फोन गरेर अर्डर गरिहाल्छ। नजिकको ठुलो ठुलो सहरहरूमा हुनुहुन्छ भने यो कभर स्क्रिनसट राख्नु, यो कभर देखाउने बित्तिकै चिनिहाल्छ बुक पसलेहरूले होइन, कुबेर सरको बुक भनेर। यो बिचमा मात्रै 5-6 महिना तपाईँहरूको हातमा बुक नभएको, नत्र यो बुक चाहिँ नेपालको लास्ट सेलिङ बुक नै हो, धेरै बुक चाहिँ विद्यार्थीहरूले रुचाएको बुक नै हो। अब काठमाडौँमा आफ्नो साथीभाइ सर्कल हुनुहुन्छ भने भोटाइटी पुस्तक पसल, त्यो साइबर ब्युरोको साइडको सबैभन्दा ठुलो बुक पसल हो यो हेरिटेज बुक सप भन्ने। त्यहाँ जानुभयो र सरको हामी स्टुडेन्ट हो भने पसलमै गएको मान्छेलाई चाहिँ 25% उनीहरूले डिस्काउन्ट दिन्छ, 20-25% कति दिन्छ उनीहरूले चाहिँ दिन्छ है, सरको स्टुडेन्ट नै हो भनेर भोटाइटी। अब सक्दा आफ्नो आफन्त साथीभाइहरू हुनुहुन्छ भने काठमाडौँबाटै मगाउनु है, काठमाडौँबाट मगाउँदा डिस्काउन्ट हुन्छ, गाडीमा हालिदिनु भयो भने घर पुगिहाल्छ होइन। भ्याली बाहिर कतिवटा प्रदेशमा चाहिँ नेपालमा किताबमा डिस्काउन्ट नदिने नियम रहेछ होइन, कतिवटा प्रदेशमा किताबमा डिस्काउन्टै दिँदैन नि भ्याली बाहिर, हो त्यो कुराहरू छ। आफ्नो साथीभाइ हुनुहुन्छ भने काठमाडौँबाट चट्ट मगाउँदा भयो, नभए एम्बिसन गुरुको हाम्रो एपबाट, तपाईँलाई थाहा छ एम्बिसन गुरुको एपबाट अल नेपाल डेलिभरी हुन्छ है। एम्बिसन गुरुको एपबाट यो बुक चाहिँ तपाईँको अल नेपाल डेलिभरी पनि हुन्छ, हो त्यसबाटै तपाईँले मगाउँदा नि हुन्छ। एपबाट कसरी हुन्छ, एपभित्र गएर बुकमा जानुभयो भने त्यहाँ बुकबाट चाहिँ अल नेपाल डेलिभरी पनि भइ नै हाल्छ, ठिक छ। नभए बुक पसलमा गएर तपाईँले यो कभर स्क्रिनसट गर्नु, मलाई यो बुक चाहिएको छ भनेर यो स्क्रिनसट, यो कभरलाई चाहिँ स्क्रिनसट राख्नु न अहिले, यो स्क्रिनसट अहिले राखे नि हुन्छ, नभए मैले पेजमा सेयर गरिदिएको छु, कभरलाई सेभ गर्नु फोटो, त्यो गरे हुन्छ। यो प्राइस चाहिँ पहिला 1599 थियो, 100 रुपियाँ बढाएको छ, 1695 भएको छ। काठमाडौँबाट हेरिटेज बुक पसलबाट लिँदा अलिकति तपाईँहरूलाई बढी फाइदा हुन्छ, डिस्काउन्ट हुन्छ। यो चाहिँ पेजको आधारले हुन्छ, बुक धेरै ठुलो छ, जोग्दा झन्डै 2 किलो छ, यो किताबको वेट नै 2 किलो छ भने चाहिँ तपाईँहरूले यो फ्ल्याट देख्दामा त अझै कम देख्नुभएको, यो होइन डबल चाहिँ 2 कोलममा बुक बनेको भएर, नत्र यो यति ठुलो हुन्छ यो बुक नै, यसको डबलभन्दा ठुलो देखिन्छ होइन। त्यसो भएको हुनाले हो यो वान टाइम चाहिँ घरमा राख्ने पढ्ने काम चाहिँ तपाईँले गर्नुहोला, ठिक छ। ल अनि यो बुक चाहिँ तपाईँहरू आफूले त पढिहाल्नुहुन्छ होइन, आफ्नो फेसबुक वालतिर होइन, फेसबुक प्रोफाइलतिर सरको बुक आएको छ भनेर सेयर गरिदिने होइन, सरको बुकको चाहिँ रिलहरू बनाइदिने है। अब पछि फेसबुक बन्द भइहाल्ला, आज बेलुका भोलि नै हल्ली खल्ली सबैतिर चाहिँ तपाईँहरूले गरिदिनु होला, ठिक छ। किनभने तपाईँहरू त मेरो मार्केटिङ म्यानेजर तपाईँहरू हो नि। मैले अघि पनि त्यहाँ सुब्बाको क्लासमा, बदी सरको क्लासमा पनि मैले उदाहरण सुनाएको थिएँ। आज बिहान एकजना सर आउनु भएको थियो, 69 सालमा चाहिँ भेट भएको, परिचय भएको सर आउनु भएको थियो, यहाँ भेट्न आउनु भएको रहेछ। सर अनि यत्रो वर्ष तपाईँ आइक्यूमा हुनुहुन्छ है, पढाइरहनु भएको छ भन्नुभयो। सरले त्यतिखेर पढाउनुहुन्थ्यो, छोड्नुभयो। अनि मैले म यत्रो वर्ष पढाइरहेको भन्दा पनि यत्रो वर्ष चाहिँ स्टुडेन्टले मलाई माया गरिरहनु भएको हो भनेर एन्सर दिएँ कि। भनेको स्टुडेन्टहरूको मायाले नै म अहिलेसम्म यो फिल्डमा छु। म जस्ता धेरै सरहरू चाहिँ यो फिल्डमा हुनुहुन्छ। त्यो चाहिँ के को कारणले त भन्दा स्टुडेन्टहरूले माया गरेर होइन। त्यसो भएको हुनाले तपाईँहरूको माया छ, तपाईँहरूको म प्रति हार्दिकता पनि छ, कुबेर सरलाई माया गर्नुहुन्छ, त्यही भएर यहाँ जोडिनु भएको छ होइन। त्यसो हुँदाखेरि यो बुक मैले 72-73 सालदेखि लेखेर 76 सालमा पब्लिस गरेको किताब हो, फर्स्ट एडिसन चाहिँ। भनेको 4 वर्ष चाहिँ मैले यो बुक लेख्नलाई टाइम खर्च गरेको छु। मैले जति गरेको छु मेरो यो बुकमा यो चित्र बनाउने मान्छेलाई होइन, मैले धेरैचोटि धन्यवाद दिन्छु। यो प्रत्येक चित्र उसले हातले ड्र गरेर स्केच गरेर यो सबै चित्रहरू बनाइदिएको होइन। उहाँको मेहनत छुट्टै छ, राजु नेउपानेजी हुनुहुन्छ, उहाँले यति धेरै मेहनत गरिदिनुहुन्छ होइन। 12-1 बजीसम्म सुत्न दिन्न होइन। मैले फोन गरेर यति यति मलाई ढिला भयो, यस्तो भयो, उस्तो भयो भनेर मैले भनिरहेको हुन्छु होइन। कीर्तिपुरमा त पाइहाल्छ, बाला चमेली जेबी पब्लिकेसन बुक सप होला कीर्तिपुरमा होइन, त्यहाँ चाहिँ आउँछ। मलाई म्यासेज गर्नुभयो, सर मेरोमा आइसकेको छ भनिदिनु भन्दै हुनुहुन्थ्यो। जेबी बुक सपमा, बाला चमेली बुक सपमा आइ नै हाल्छ। यो सबै ड्र गरिदिनु भएको छ, सायद उहाँले नि यति धेरै मेहनत गरिदिनु भएको छ होइन। सबको मेहनत छ, सबैभन्दा ठुलो मेहनत स्टुडेन्टकै छ। 76मा पब्लिस भएदेखि यता चाहिँ स्टुडेन्टहरूले सेयर गरिदिएर माउथ टु माउथ पब्लिसिटी भएर धेरै त्यतिखेर पनि बिक्री भएको छ। अब अहिले यो चाहिँ म्याक्सिमम् रिभाइज गर्दाखेरि 6 महिना 8 महिना बुक बजारमा थिएन होइन। तपाईँहरूले पनि चितवनमा पनि आउँछ, सबै ठाउँमा आउँछ। तपाईँ नजिकको बुक पसलमा चाहिँ बुक सरको बुक आइसक्यो भन्नु होला, भोलि भन्नुभयो भने सन्डे मन्डेसम्म उनीहरूले झिकाइसकेको हुन्छ, सबै ठाउँ झिकाइसकेको हुन्छ है। ल विराटनगर सबै ठाउँमा आउँछ। बुक पसलमा चाहिँ भोलि एकचोटि भन्नुभयो भने उनीहरूले सन्डे मन्डेसम्म त्यहाँ बुक झिकाइसकेको हुन्छ कि। कुरा बुझ्नुभयो? अब काठमाडौँमा त आज मात्र आयो, अघि भर्खर आयो होइन। बाहिर आउँदा 3-4 दिन लाग्छ, भोलि नै भन्नुभयो भने उनीहरूले आइतबार सोमबारसम्म चाहिँ ल्याइसकेको हुन्छ। ल okay, thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद छ। थप माया चाहिँ तपाईँहरूले बुकको चाहिँ क्लिपहरू आफै बनाएर या फोटोहरू त्यो मैले 3D share गरेको छु, त्यो चाहिँ व्यापक रूपमा फेसबुकतिर भाइरल बनाइदिनु है। अरू अरू डाइलग साइलग दिएको सबले भाइरल बनाउनुहुन्छ होइन, अब चाहिँ यो भाइरल बनाइदिने काम चाहिँ गर्नु। ल टिकटकमा फेसबुकमा सबैतिर ल बजारमा आइसक्यो सरको भनेर भाइरल बनाइदिने। ल ओके।